सर्वोच्च अदालतबाट पनि हामीले न्याय पाएनौँ भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छौँ। जनयुद्धको परिणामले शीर्ष नेताहरूलाई समाजवाद भन्दा पनि ठुलो बाधै प्राप्त भइसकेको छ। आम नेपाली जनताले राजनीतिक परिवर्तनको परिणाम के प्राप्त गरे? संविधानले उहाँहरूलाई छुँदैन, कानुनले उहाँहरूलाई छुँदैन। उहाँहरू भ्रष्टाचार गर्न फुक्का फाल हुनुहुन्छ, उहाँहरू राष्ट्रघात गर्न फुक्का फाल हुनुहुन्छ, उहाँहरू जनघात गर्न फुक्का फाल हुनुहुन्छ। उहाँहरूले जे सुकै गरे पनि उहाँहरूलाई कानुनले छुँदैन, संविधानले छुँदैन। 40 बुँदे मागपत्रमा लेखिएको ती मागहरू, ती जनयुद्धका एजेन्डाहरू, ती एजेन्डाहरू रद्दीको टोकरीबाट निकाल्नुहोस्, टेबलमा राख्नुहोस्, गम्भीर बन्नुहोस्। मार्गदर्शन कता हो? नमस्कार। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई सर्वोच्च अदालतमा उपस्थित हुनुपर्ने भएको छ। उहाँहरू उपस्थित हुने नहुने अझैसम्म स्पष्ट भएको छैन, तथापि अदालतको आदेशअनुसार उहाँहरू उपस्थित हुनुपर्नेछ। संवेदनशील र निकै गम्भीर विषय बनेको सत्य निरूपण तथा मेलमिलाप आयोगको विलम्बले गर्दा द्वन्द्वकालीन मुद्दाहरूलाई टुङ्गोमा पुर्याउने काममा उदासीनताले गर्दा यो झनपछि झन पेचिलो बन्दै गइरहेको छ र अन्ततः सर्वोच्च अदालतको कठघरामा यो मुद्दा पुगेको छ। तत्कालीन अवस्थामा जनयुद्धकाल भनौँ, त्यो बेला नेकपा माओवादीले जनयुद्ध भनेर नामाकरण गरेको थियो, तर त्यो जनयुद्धलाई धेरैले स्वीकार गर्न मानिरहेका छैनन्। तथापि जुन उद्देश्यका साथ राजनीतिक एजेन्डा अगाडि सारेर युद्ध सुरुवात गरिएको थियो, त्यो युद्धलाई जनयुद्ध बाहेक अरू केही भनेर अन्यथा व्याख्या गर्न त्यति उपयुक्त हुँदैन पनि। त्यो बेला बच्चाहरू, साना साना स्कुले बच्चाहरूलाई पनि युद्धमा तानिएको थियो। ती बच्चाहरू पछि युद्ध स्थगन हुँदाको अवस्थामा उनीहरू उमेर पुगिसकेका भए पनि उनीहरूलाई अयोग्य लडाकुको नाममा अनमिनले त्यो बेला विदा गरिदियो, अथवा नेपाल सरकारले पनि अनमिनको त्यो विदा गर्ने प्रस्तावलाई स्वीकार गरिदियो। नेपाल सरकारले मात्र होइन, नेकपा माओवादीको नेतृत्वले पनि, युद्ध हाँकेका नेताहरूले पनि, खास गरेर युद्धको नायकत्व गरिरहेका प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले पनि बहिर्गमित लडाकुहरूको गुनासो यही छ कि उनीहरू अपमानित भए, उनीहरू अयोग्य घोषणा गरिनुको पछाडि प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमा रहेको बदनियतले काम गरेको छ, नत्र उनीहरूकै आह्वानमा हाँकिएको युद्ध थियो जनयुद्ध, जुन जनयुद्धमा बच्चा, युवा, बुढा, महिला, रोगी, निरोगी सबैको सहभागिता भयो। जनयुद्ध भन्दा साथ सामान्य रूपमा बुझ्नुपर्छ जनताको सहभागिता भएको युद्ध। त्यसकारण जनता भन्दा बित्तिकै बालबच्चाहरू पनि पर्न जान्छन्, वृद्धहरू पनि पर्न जान्छन्। त्यस अर्थमा योग्य को र अयोग्य को भन्ने कुराको निर्ख्योल नेताहरूले जसले आह्वान गरेर सबैलाई समावेश गरेका थिए उनीहरूले नै अयोग्य लडाकु भनेर बहिर्गमनमा पार्ने काम अन्यायपूर्ण काम हो। त्यो विभेदकारी मानसिकताको उपज हो। यो आरोप लगाउँदै सर्वोच्च अदालतमा लेनिन विष्ट नाम गरेका तत्कालीन अवस्थाका नाबालक अथवा बाल सैनिक, जनयुद्ध अवस्थाका बाल सैनिक अहिले उनी 30-32 वर्ष पुगिसकेका छन्। 16-17 वर्ष युद्ध स्थगन भएको पनि भइसक्यो, तर उनीहरूको पीडा, उनीहरूको गुनासो अहिलेसम्म न राज्यले सुनिरहेको छ, न स्वयं माओवादीले सुनिरहेको छ, न स्वयं माओवादी युद्ध आह्वान गर्ने त्यो युद्धका डिजाइनर प्रचण्ड र डाक्टर बाबुराम भट्टराईहरूले सुनिरहेका छन्। उनीहरूलाई आज लेनिन विष्टको उजुरीले सर्वोच्च अदालतको कठघरामा उभिनुपर्ने परिस्थितिको सिर्जना भएको छ। यो परिस्थितिको सिर्जना उहाँहरूकै कारणबाट भएको हो भन्ने कुरा स्पष्ट छ। सर्वोच्च अदालतबाट पनि हामीले न्याय पाएनौँ भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छौँ अथवा बहुचर्चित हेगमा पनि जान्छौँ र नेताहरूलाई हेगमा उभ्याएरै छोड्छौँ भन्ने प्रतिबद्धता लेनिन विष्टले सार्वजनिक गरेका छन्। लेनिन विष्टले विभिन्न सञ्चार माध्यमहरूमा आफ्नो यो प्रतिबद्धतालाई उजागर गरेका छन्। उनले आफ्नो गुनासो पोखेका छन्। उनले स्पष्ट रूपमा भनेका छन् कि नेताहरूले बाल सैनिकहरूको समस्या बुझिदिनु पर्यो। हामी कसरी अयोग्य भयौँ? अयोग्य थियौँ भने हामीलाई सैनिकको रूपमा किन स्वीकार गरियो? प्रचण्ड र बाबुरामले नै स्वीकार गरेका हुन्। सैनिकको रूपमा स्वीकार गर्नु यदि अपराध थिएन भने बाल सैनिकहरू कसरी अयोग्य हुन पुगे? यो प्रश्न उनीहरूको गम्भीर रूपले उठिरहेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले गरिरहेको उदासीनता, उसले निर्णय लिन गरिरहेको विलम्बले गर्दा यी समस्याहरू सृजना भइरहेका छन् भन्ने अयोग्य लडाकुको नाममा अपमानित हुन पुगेका माओवादी जनसेनाका पूर्व लडाकुहरूको गुनासो छ। ती पूर्व लडाकुहरूको गुनासो यस अर्थमा पनि जायज मानिन्छ कि उनीहरूको सहभागिताले माओवादीको युद्धलाई परिणाममा पुर्याउन सहयोग पुर्यायो कि पुर्याएन? मुख्य प्रश्न यो हो। राजनीतिक उपलब्धिमा जनयुद्धको योगदान छ कि छैन? त्यो जनयुद्धको धक्काले, जनयुद्धको प्रभावले जनआन्दोलन भयो, जसलाई 19 दिने आन्दोलन भनेर 62-63 को हामी सम्बोधन गर्ने गर्छौँ। त्यो आन्दोलनलाई निर्णायक बनाउने काममा यी अयोग्य भनिएका लडाकुहरूको भूमिका छ कि छैन? यिनीहरू सहभागी नभइदिएको भए माओवादीको जनयुद्ध परिणाममा पुग्थ्यो कि पुग्दैन थियो? माओवादीको जनयुद्धले विभिन्न ठाउँमा धक्कामूलक आन्दोलनहरू गर्न सक्थ्यो कि सक्दैन थियो? सेनाका ब्यारेकहरूमा हमला गर्न सक्थ्यो कि सक्दैन थियो? अयोग्य भनिएका लडाकुहरूको यो राजनीतिक परिवर्तनमा योगदान छ कि छैन? यस अर्थमा पनि प्रचण्डले र डाक्टर बाबुराम भट्टराईले उनीहरूप्रति अन्याय गरेको ठान्नु पर्दछ। उनीहरू समर्पित भए, उनीहरू लम्पसार भए, उनीहरू अन्तर्राष्ट्रिय शक्ति सामु लम्पसार भएकै कारणले गर्दा अयोग्य लडाकु भनेर अपमानित गरियो, जुन लडाकुहरूको महत्त्वपूर्ण योगदान अहिलेको राजनीतिक परिवर्तनमा र 62-63 को राजनीतिक परिवर्तनमा रहेको छ। त्यसकारण पनि उनीहरूको मागलाई सम्बोधन नगरिनु उनीहरूमाथिको अन्याय हो। उनीहरूमाथिको अन्याय भनेको उनीहरूको जीवनमाथिको खेलवाड हो। कैयन अयोग्य भनिएर बहिर्गमनमा परेका लडाकुहरूले आत्महत्या गरिसकेका छन्। लेनिन विष्टले नै गुनासो गर्छन्। उनीहरूलाई आत्महत्या गर्न बाध्य कसले बनायो? उनीहरूलाई आत्महत्या गर्न बाध्य बनाउने प्रचण्ड र बाबुरामजी नै हुनुहुन्छ। त्यसकारण प्रचण्ड र बाबुरामजीले अयोग्यको नाममा बहिर्गमनमा पारेर बाल सैनिकहरूको हत्या गर्नुभएको छ भनेर आरोप लगाउनुपर्छ। सर्वोच्च अदालतमा यो विषयमा सुनवाई भएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा हेगमा पुग्नेछौँ भनेर उहाँले चुनौतीको भाषामा बोल्नुभएको छ। हेरौँ आज सर्वोच्च अदालतमा बाबुराम र प्रचण्डको प्रस्तुति कस्तो हुने हो, उहाँले आफ्नो बयान कस्तो गर्नुहुने हो, आफ्नो दृष्टिकोण के प्रस्तुत गर्नुहुने हो। तथापि हामी अनुमान गर्न सक्छौँ उहाँहरूको दृष्टिकोण कुनै पनि मानेमा अयोग्य घोषित गरिएका लडाकुहरूको सम्मान गर्नको निम्ति उहाँहरूको दृष्टिकोण आउने छैन। उहाँहरूको दृष्टिकोण यसकारण पनि आउने छैन, उहाँहरूले अयोग्य भनेर बहिर्गमनमा परेका लडाकुहरूलाई 2-2 लाख रुपियाँ दरले चित्त बुझाउने, उनीहरूलाई किनारा लगाउने, उनीहरूको भागशान्तिमा 2-2 लाख रुपियाँ, जनयुद्धको परिणाम के भयो भन्ने कुरो नेताहरूले प्राप्त गरिरहेको विलासी जीवनको शैली र उनीहरूले प्राप्त गरिरहेको सुख सुविधाबाट पनि स्पष्ट हुन्छ जनयुद्धको परिणाम के भयो। जनयुद्धको परिणामले शीर्ष नेताहरूलाई समाजवाद भन्दा पनि ठुलो वादै प्राप्त भइसकेको छ। उहाँहरूले जो सपना देखाउनु भएको थियो, अयोग्य भनिए पनि, योग्य भनिए पनि, बाल सैनिक भनिए पनि, युवा सैनिक भनिए पनि, वृद्ध सैनिक भनिए पनि माओवादी सैनिकहरू थिए।
जो सैनिकहरूले यो राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनीहरूले पुर्याएको योगदानको मूल्याङ्कन कसरी गर्ने? उनीहरूको योगदानको मूल्याङ्कन यदि गर्ने हो भने देशमा राजनीतिक परिवर्तनको निम्ति उनीहरूलाई पनि हिस्सेदार बनाउनु पर्छ। उनीहरूलाई कस्तो खालको सपना देखाएर युद्धमा बन्दुक बोकाइयो, बच्चाहरूलाई पढ्न छोडेर युद्धमा किन तानियो र कस्तो सपना देखाइएको थियो, त्यो सपनालाई किन अवरुद्ध गरियो? त्यो सपनालाई अवरुद्ध गरिनु सबैभन्दा ठुलो अपराध हो। त्यो अपराधमा सबैभन्दा दण्डित हुनुपर्ने व्यक्तिहरू यदि कोही हुन् भने प्रचण्ड र बाबुराम नै हुन्। जनयुद्धको राजनीतिक परिणाम, त्यसको परिणामको फल सबैभन्दा बढी फल कसले प्राप्त गरेको छ? प्रचण्डले र बाबुरामजीले नै प्राप्त गरिरहनु भएको छ। त्यस मुनिका कैयन नेताहरू जो बाबुरामको सेरोफेरोमा बसेर आफ्नो जीवन बिताइरहेका छन् अथवा प्रचण्डको सेरोफेरोमा बसेर त्यो भागबन्डा खोजिरहेका छन्, ती व्यक्तिहरूले बाहेक आम नेपाली जनताले राजनीतिक परिवर्तनको परिणाम के प्राप्त गरे अथवा जनमुक्ति सेनाहरूले के प्राप्त गरे, उनीहरूले राजनीतिबाट जनयुद्धको परिणामबाट के पाए, यो गम्भीर समीक्षाको विषय हो। प्रचण्ड र बाबुरामले अदालतबाट छुटकारा पाउन सक्नुहुन्छ। प्रचण्ड र बाबुराम भन्दा माथि अहिलेको नेपालको संविधान र नेपालको कानुन छैन। प्रचण्ड र बाबुरामको हैसियत अहिलेको अवस्थामा हिजोका संवैधानिक राजतन्त्रकालमा राजाहरूको भन्दा पनि माथिल्लो स्थान छ। संविधानले उहाँहरूलाई छुँदैन, कानुनले उहाँहरूलाई छुँदैन। उहाँहरू भ्रष्टाचार गर्न फुक्का फाल हुनुहुन्छ, उहाँहरू राष्ट्रघात गर्न फुक्का फाल हुनुहुन्छ, उहाँहरू जनघात गर्न फुक्का फाल हुनुहुन्छ। उहाँहरूले जे सुकै गरे पनि उहाँहरूलाई कानुनले छुँदैन, संविधानले छुँदैन। त्यसकारण उहाँहरूलाई यो जुन अपराधमा दण्डित गर्नको निम्ति लेनिन विष्टले सर्वोच्च अदालतमा आज उपस्थित हुनुपर्ने परिस्थितिको सृजना गरिदिएका छन्। अदालतले उहाँहरूलाई सफाई दिन पनि सक्छ। यो सत्य निरूपण तथा मेलमिलाप आयोगले निर्क्योल गर्ने विषय भएको हुनाले अथवा विस्तृत शान्ति सम्झौताको विषय भएको हुनाले यसमा अदालतले प्रवेश गर्न सक्दैन, अदालतले यसमा कुनै निर्णय दिन सक्दैन भन्ने कुरा आउन सक्छ। त्यो माग दाबी प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको पनि हुन सक्दछ। तर प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले जवाब दिनै पर्ने, बाँचुन्जेलसम्म, उहाँहरू नमरुन्जेलसम्म दिनुपर्ने जवाब त्यही हो। 40 बुँदे मागपत्रमा लेखिएको ती मागहरू, ती जनयुद्धका एजेन्डाहरू, ती एजेन्डाहरू रद्दीको टोकरीबाट निकाल्नुहोस्, टेबलमा राख्नुहोस्, गम्भीर बन्नुहोस्। मार्गदर्शन कता हो? मार्गदर्शन त्यही हो जो 40 बुँदे मागपत्रले निर्देशित गरेको छ। त्यसलाई सम्बोधन गरेर अगाडि बढ्न खोज्नुभयो भने कुनै पनि किसिमका कानुनी झन्झटहरूको सामना गरिरहनु पर्ने अवस्था हुने छैन। देशले पनि काँचुली फेर्नेछ, जनताले पनि परिवर्तनको महसुस गर्नेछन्। तपाईहरूले पनि हामीले नेपालमा समाजवादको प्रत्याभूति गरायौँ, जनतालाई समाजवाद दिन सफल भयौँ भन्ने महसुस पनि हुनेछ। त्यो महसुस गर्नेतर्फ तपाईँको गन्तव्य सबैभन्दा महत्त्वपूर्ण विषय हो। यति गन्तव्यलाई मात्र पछ्याउन सक्ने हो भने हेगमा तपाईँहरूलाई झुन्ड्याइने छ भनेर धम्काउन पनि कसैले आवश्यक पर्ने छैन। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।